ओके, खेजल। खेजल भनेको के हो? ऋतु। अब कोरियामा चारवटा ऋतु छन् हो, चारवटा ऋतु छन् र त्यस चारवटा ऋतुमा फरक फरक मौसम हामी पाउन सक्छौँ। अब जस्तै ऋतु अनुसारको मौसमहरू हैन, कोरियामा ऋतु अनि त्यस ऋतु अनुसारका मौसम, यसका विषयमा हामी कुराकानी गर्नेछौँ। अब चारवटा ऋतु छन्, हजुरलाई थाहा नै छ के के ऋतु छन्। यो हालत देखेर कुन चाहिँ ऋतु जस्तो लाग्छ? यरुम, गर्मीयाम हो। हो, यसलाई के भन्छ? हाते पंखालाई फुछे, फुछे, फुछे। ओनुरुन नाल्सिगा अत्तेयो, आजको मौसम कस्तो छ? अत्तेयो भनेको के हो त? कस्तो छ। आजको मौसम कस्तो छ? नमु थवयो, धेरै गर्मी छ। ओके, यहाँ हामीले ग्रामरमा ब फुल्क्यो छिक वार्यङ, ब अपवादको वार्यङ भनेको के हो? प्रयोग, हैन? वार्यङ भनेको के हो त? प्रयोग। शब्दहरूको प्रयोग गर्नुलाई वार्यङ भन्छ। आन भनेको वाक्यलाई नेगेटिभ गराउने हो। हामीले पहिला पनि मोत र आनसँग हेर्नुपर्ने हो। अझै पनि फेरि एकचोटि हामी मोत र आनको विषयमा हेर्नेछौँ। शब्द अर्थमा खेजल, खेजल ऋतु, नाल्सी मौसम। र अनि हामीले छङ्बो र मुन्वा, मुन्वा र छङ्बोमा मौसमकै विषयमा हामी हेर्नेछौँ। अब कुन मौसममा के हुन्छ, त्यो मौसममा जस्तै गर्मीयाममा खास विशेष के के हुन्छ हैन, जाडोयाममा के हुन्छ, अनि पछाडि वसन्तयाममा के हुन्छ, यो मौसम अनुसारका विशेषताहरूलाई हामी खोतल्छौँ। हाक्सु मोक्फ्यो यस पाठको सिकाइ उद्देश्य। हाक्सु भनेको के रे? सिकाइ, मोक्फ्यो उद्देश्य। छोवा हानुन मन पराउने, छोवा हादा भनेको मन पराउनु, छो आयो मन पर्नु हैन, छोवा हादा मन पराउनु। अब मन पराउने, यो नुन लायो भने के हुन्छ रे? ने। छोआयोबाट छोवा हायो हादाबाट आएको। खेजरे थिए मारल सुइता, हजुरले मन पराउनु ने, तपाईले कुन चाहिँ ऋतु मन पराउनुहुन्छ त्यसको विषयमा कुरा गर्न सकिन्छ। र त्यस्तै नाल्सिए थिए मुखको खेताबाल सुइता, मौसमको बारेमा सोधेर जवाब दिन सकिन्छ। आजको मौसम कस्तो छ, हिजो कस्तो थियो इत्यादिहरू। ओके, अब ऋतुमा जाउँ। ऋतु होम वसन्त, यरुम गर्मियाम ग्रीष्म, खाउल शरद र खेउल हिउँद। हिउँद ऋतु, हिउँद। यो वसन्त, यो ग्रीष्म, यो शरद र यो हिउँद भन्छ। अब यहाँनिर यी चारवटा कुरा त खेजल भए। हामीले चाहिँ यो ऋतु के अरे मौसम थाहा पाउन, यो ऋतु अनुसार मौसम थाहा पाउनलाई पर्छ। जस्तो वसन्तयाममा मौसम कस्तो हुन्छ? तातो थादा। तातो थादा भनेको के हो? न्यानो हुनु। गर्मीयाममा कस्तो हुन्छ? हप्ता गर्मी हुन्छ। र शरदमा कस्तो हुन्छ? सियोनादा। अनि खेउलमा चाहिँ छुप्ता हो। होम वसन्तयाममा मौसम हेर्ने हो भने न्यानो हुन्छ। यतिखेर फुल फुल्ने, यो फुल फुल्ने ऋतु हो। कोछुल फिदा, कोछुल फिदा, फुल के हुन्छ? फुल्छ। अब कोत खुग्याङ गर्न, फुलको अवलोकन गर्न मान्छेहरू जसो बाहिर जान्छन्, धेरै रङ्गी बिरङ्गी फुल फुल्ने सिजन हो। गर्मीयाममा अत्याधिक गर्मी हुन्छ। गर्मी मुथवी, अत्याधिक गर्मी हुनु र मान्छे बढी गर्मी के अरे बढी गर्मी भएको कारणले खोला नालातिर गर्मी छल्न जान्छन्, जसलाई फिस भन्ने गरिन्छ। फिस, फिस भनेको के हो त? गर्मी छल्नु। गर्मी छल्नु न गर्मीबाट बच्नको लागि खोलाहरूतिर समुद्रतिर भ्रमण मतलब घुम्न जाने गर्छन्। अनि पछाडि यतिखेर पानी पनि एकदमै बढी आउँछ। फिगा मानी ओदा, फिगा मानी ओदा भनेको के भयो? पानी धेरै पर्नु। र खाउलमा मौसम सियोन आधा हुन्छ। सियोन आधा भनेको के हो? शीतल हुनु। अनि सनसन आधा भनेको के हो? सनसन आधा पनि शीतल हुनु, चिसो बतास चल्नु, शीतल हुनु। र यतिखेर के हुन्छ भने कोरियामा रुखहरू पातहरूको रङ फेर्छन्। रङ किन फेर्छन्? झर्नको लागि हो, हैन? अब त्यो रङ फेर्दै गरेको दृश्य एकदम सुन्दर हुन्छ। मान्छेहरू पहाडतिर घुम्न जाने, हैन, डाँडातिर घुम्न जाने बढी गर्छन्। एकदम सुन्दर दृश्य हुन्छ। त्यो जुन पातहरूले आफ्नो रङ फेर्छ त्यसलाई के भन्छ त? थानफुङ भन्छ, थानफुङ भन्छ हो, थानफुङ नोरी। र त्यस्तै गरेर ख्यौल, ख्यौल भनेको हिउँद, विन्टर। अब यतिखेर मौसम के हुन्छ? एकदमै जाडो हुन्छ, हिउँ पर्छ, नुनी ओदा, हिउँ पर्छ। पर्छ है पर्दैन? पर्छ, हिउँ पर्छ। ल यसरी होम तात्तथादा, यरुम थप्ता, खाउल सियोनादा र ख्यौल छुप्ता भनेर तपाईले एकदमै याद गर्नुपर्ने हुन्छ है। स्वीप्ता सजिलो हुनु, यो स्वीप्ताको इन्फर्मल के हुन्छ? सुई भयो, सुई भयो, सुई भयो। अरेप्ता अर्य भयो, छागाप्ता छागा भयो, तुगप्ता तुगवयो। नमु धेरै, छोगुम यङ अत्तेयो कस्तो छ, अत्तेयो भनेको कस्तो छ। ल 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्र हेरेर उदाहरणमा जस्तै तपाईले वाक्यलाई पुरा गर्नुहोला। अब यहाँ उदाहरण फोगीमा हेर्ने हो भने, उदाहरणमा हेर्ने हो भने के छ त भन्दा मुसुन खेजरियो कुन ऋतु हो रे? मुसुन खेजरियो खाउरियो, यो पातहरू झरेको छ हैन, हल्का हावा चलिरहेको छ, त्यो खाउल हो। अब यो नाङ्गै छ, स्विमिङ गर्न लागेको छ, अब यहाँ टाउकोमै घाम आएको छ। मुसुन खेजरियो यरुम इएयो, यरुम इएयो है। त्यस्तै 2 नम्बरमा मुसुन खेजरियो। अब यहाँ यसलाई नुनसाराम भन्छ क्या, नुनसाराम, हिउँ मान्छे बनाएको, हिउँ बढी खसेको बेलामा कोरियामा नुनसाराम बनाएर खेल्छन्। यो कुन ऋतु हो त? खेउल हो, खेउल, खेउल हो, खेउरियो। ल ओके। अब यो पुतली घुमिरहेको छ, फुल फुलिरहेको छ, यो चाहिँ कुन हो? फोमियो। यसलाई भन्नु पर्यो फोमियो, फोमियो। त्यस्तै आनन्द चिलपारा बसी छन् नानी, यो चाहिँ कुन हो? सियोनादा हो। कहिले? खाउलमा। खाउलको मौसम कस्तो हुन्छ? सियोन हेयो, सियोन हेयो। सियोन आधा भने के रहेछ? शीतल हुनु। ओके, हटाइदिउँ है, पछि हजुरले भिडियो हेरेर नोट गर्ने हो। ब फुल्क्यो छेक वार्यङ, ब अपवादको प्रयोग, ब अपवाद। अब यो ब अपवाद हामीले कुनै पनि ग्रामर गर्दा ब दा हटाइसकेपछि फाछिम ब आउँछ भने त्यो बलाई हटाएर के गर्ने हो? बलाई हटाई उ थप्ने हो, हो कि होइन? ब हटाई उ थप्ने, उ थप्ने र अनौपचारिक इन्फर्मलको नियम अनुसार उ भएपछि के आउने भयो? अयो। र इन्फर्मलको नियम अनुसार, इन्फर्मलको नियम अनुसार अयो जोडेर, अयो जोडेर के गर्ने? वयो बनाउने। त्यही होइन र? वयो बनाउने, इन्फर्मलमा वयो बनाउने, बाँकीमा चाहिँ अन्य ग्रामरमा बलाई हटाएर उ थप्नुपर्ने हुन्छ है। ल, अब यहाँ पनि तपाईको धातु के अरे भिएसटी को अन्तिममा त्यो धातु हटाइसकेपछि भिएसटी को अन्त्यमा ब फाचिम हुन्छ भने केही शब्दहरू बाहेक अरूमा चाहिँ हामीले बलाई हटाएर उमा थप्नुपर्छ। जस्तै यो थवयो केबाट आएको? यो थप्ताबाट। नाल सिगा नमु थवयो, थप्ता थवयो। यङ्ग खोङबुगा अत्यो, अङ्ग्रेजी पढाइ कस्तो छ? चोगोम अर्य भयो। कस्तो रहेछ? यो कहाँबाट आयो? अर्यप्ता। अर्यप्ता भनेको के हो? गाह्रो हुनु हो। अनि फेरि यस्तो हामीले यो कुरा बुझेका हौँला, यो सबैमा ब हट्दैन। के केमा हट्दैन? छप छाप छोप छो, छप छाप छोप इ पोप, इ पोप। गुड। के के रे? छप छाप छोप इ पोप, छप छाप छोप इ पोप। बेसी आएन नि। छप्ता छाप्ता छोप्ता इप्ता पोप्ता मा ब हट्दैन, ब हट्दैन है। अनि दुईटाको चाहिँ अल्टर हुन्छ, एउटा थोप्ता, थोप्ताको थोवा हुन्छ, यो अल्टर हुन्छ। अनि खोप्ताको खोवा हुन्छ, खोवा हुन्छ, यो अलग हुन्छ। अनि बाँकीमा चाहिँ ब हटाएर वयो जोडिन्छ। यिनीहरूभन्दा बाहेक अरूमा ब हटाएर के जोड्ने? वयो जोड्ने। अब यहाँ साइडमा दिएको छ यो छाप्ता इप्ता छोप्ता आदिहरूमा नियम लागू हुँदैन, मतलब ब हट्दैन भन्ने कुरा गरेको छ। अब छाप्ता इप्ता छोप्ता, अब इप्तामा इवसयो मिल्छ, इवसयो मिलेन भनेको छ नि है। डिस्टर्ब हुँदो रहेछ है, साउन्ड डिस्टर्ब हुँदो रहेछ। ब नमारम, गर्मी हुनुभन्दा त बरु म चिच्याउँछु। भयो, फेरि आज यहाँका तिनटी हराए। ल, होगिवा खाची मुन्जाङल सुस्यो। उदाहरणमा जस्तै वाक्य प्रयोग गर्नुहोस्, लेख्नुहोस् है। नाल्सी छुप्ता। अनि हजुरहरूलाई त थाहा नै छ, मैले बारम्बार भन्ने गरेको छु, पछाडि एडजेक्टिभ आयो भने पार्टिकल के हो? इरका। पछाडि इत्ता अप्ता आनिदा एडजेक्टिभ हुँदा पार्टिकल इरका। अब नाल्सी छुप्ता, छुप्ता भनेको एडजेक्टिभ होइन र? हो, के भन्नु पर्यो? नाल्सीगा छुवयो। त्यसो भए यो बाँकीका कुराहरू हजुरले के भन्नुहुन्छ? हाङ्गुग खोङबु सुइप्ता के भन्नुहुन्छ ल भन्नुहोस् त? हाङ्गुग खोङबुगा सुइप्ताबाट के सुई भयो। यङ्ग खोङबु अरेप्ता, यसलाई भन्नुहोस् त। यङ्ग खोङबुगा अर्यवयो, यङ्ग खोङबुका अरेवयो। मूल छागाप्तालाई भन्नुहोस् त, छागाप्ता भनेको के हो? चिसो हुनु। अब पानी चिसो छ भन्नुहोस् त। मुरी, वाउ, भेरी गुड।
छागावयो, मुरी छागावयो। कफी तुगप्तालाई भन्नुहोस् त। कफीगा तुगवयो। भेरी गुड। बिर्सिएको रहेनछ है। बिर्सिनु पनि त भएन। ओके। 한국어 공부가 쉬워요? 영어 공부가 어려워요? 물이 차가워요? 커피가 뜨거워요? भयो? यो त आफूले घरमा गर्ने हो नि, मेरो सार्ने हेर, सार्न पाइएन नि कान्छ। ओके, 여름은 어때요? साथी हो, 여름 कस्तो छ? 너무 더워요। अब त्यसो भए 겨울은 어때요? 겨울 कस्तो छ? 추워요। 추수가 어때요? 추수 कस्तो छ? भन त यो जुस कस्तो छ? यो आइसको डल्लो हो। यहाँ यो छाता किन हाले हो? काम कस्तो छ? सजिलो छ कि गाह्रो छ होला? पुरा सिटी हाल्दै गयो, काम गरिरहेछ। छ अरे त। सुइवायो, सुइवायो। सजिलो छैन? छ। कम त सजिलो छ। ल गाइज, यो हेर्नुहोस् त, यो के गरेको होला? यो के गरे होला? टेन्ट हो, टेन्ट। जाडोयाममा पुरा हिमालतिर गएर टेन्ट बनाएर बसे जस्तो छ हो। ल अब यसलाई हामी संवाद गरौँ। हजुरहरूले छाया म चाहिँको छाया सिनोन मुसुन खेजरुल छोवाहेयो मोङ्गोरे खेउरुन अत्तेयो। हो, भेरी गुड। अब छाया सिनोन, छायाजी चाहिँ मुसुन खेजरुल छोवाहेयो। मुसुन खेजल, मुसुन भनेको के हो त? के कुन, कुन ऋतु मन पराउनुहुन्छ अरे? 저는 여름을 좋아해요। म 여름 यानि कि गर्मीयाम मन पराउँछु हो। मोङ्गोरे खेउरुन 어때요? खेउल, खेउल भनेको जाडोयाम हो कि होइन? जाडोयाम। ओके, मङ्गोलियाको जाडोयाम कस्तो हुन्छ? मोङ्गोरे खेउरुन नमु छुवायो। मङ्गोलियाको जाडोयाम धेरै चिसो हुन्छ। कस्तो हुन्छ? चिसो हुन्छ। ए, यसमा त क्वेसन नरहेछ। ठिक छ, यसको एन्सर भन्नुहोस् त। छाया सिनोन मुसुन खेजरुल छोवाहेयो। छायाजी चाहिँ कुन ऋतु मन पराउनुहुन्छ? मोङ्गोरे खेउरुन नाल्सिगा अत्तेयो नमो छुवायो। फोम तातो थादा खाउल सियोनादा। अब यहाँ फोमोन नाल्सिगा अत्तेयो तातो थियो, खाउरुन नाल्सिगा अत्तेयो सियोनेयो। त्यस्तै हजुरले यरुमे नाल्सिनोन अत्तेयो थवयो, खेउरे नाल्सिगा अत्तेयो भेरी गुड छुवयो। अब यो उच्चारणतिर नजाउँ, अब जाउँ मौसमतिर। नाल्सी, नाल्सी भनेको के हो? मौसम। Very good. Okay, नाल्सिगा छोथा मौसम राम्रो हुनु हो। नाल्सिगा नापुदा मौसम खराब हुनु। माग्ता मौसम सफा हुनु। हुरिदा बादल लाग्नु। अब हुरिदा भनेको बादल लाग्नु। अनि त्यस्तै हुल्लिदा भन्ने हुन्छ। हुल्लिदा, हुल्लिदा भनेको पसिना बग्नु, पसिना बग्नु है, हुल्लिदा।
अब कहिलेकाहीँ चाहिँ यहाँनिर हुर्यस र हुल्यस भन्दा तपाईलाई परीक्षामा झुक्क्याउन सक्छ। हुर्यस भनेको के बुझ्न पर्यो? बादल लागेर, हुल्यस भनेको पसिना आएर हो। झुक्किन्छ है, यसले झुक्किन्छ। मैले नै भोलि सोध्छु को एउटा क्वेसन बनाएर तपाईलाई म भोलि नै झुक्काउँछु, पक्का झुक्काउँछु। नझुक्किउ है पक्का। ल तिमी झुक्किने कि म नझुक्किने है त। नुनी ओदा, नुनी खुछिदा। अब आकाशबाट झरेका चिजहरू आउनु ओदा, रोकिनु खुछिदा। जस्तै हामीले आकाशबाटै आउने फिगा ओदा, फिगा खुछिदा। रोकिने कुरालाई के भन्छ? खुछिदा भन्छ। खुछिदा बिदाउनु, फिगा ओदा फिगा खुछिदा। फारामी फुल्दा हावा चल्नु, फारामी फुरुदा, फुल्दाबाट फुरुदा। मानी छङमाल फ्यल्लो खासै एबोसेयो हेलो। यो एबोसेयो भनेको केवल फोनमा मात्रै है, फेरि सबैमा हुन्न, फोना बोल्दा मात्रै एबोसेयो भन्ने। ल हजुरले यो चित्र उदाहरणमा हेरेर भन्नुहोस् त। नालसिगा अत्तेयो, नालसिगा छोआयो। त्यसो भए एक नम्बरमा नालसिगा अत्तेयो हो। अब यहाँ यो हिउँको मान्छे देखेर हिउँ आछ नभन्नुहोस् है। कुनै बेलामा यस्तो पनि हुन्छ, फाइनल एक्जाममा आएको छ, यसरी नै छाता ओढेर हिँडिरहेको छ मान्छे, अनि तलतिर माथिबाट यसरी नै डल्ला डल्ला खसेका छन्, अनि त्यहाँ अप्सन फिगा ओदा र नुनी ओदा भनेछ। छाता ओढेको कारणले धेरैजना झुक्किएको पाएँ हैन। तपाईँले चाहिँ के गर्ने, यसरी सिधै सिधै झरेको छ पानी, डल्लो डल्लो परेर झरेको छ हिउँ भनेर बुझ्ने। माथिबाट झर्दा कुन तरिकामा झरेको छ हो। अब यी यसरी लाइन लाइन झरेको छ भने यसलाई के भन्ने? फिगा ओदा। यी यस्तो चाहे छाता ओढोस् या नओढोस्, अब कसरी झरेको छ त्यसमा केयर गर्नुहोस् है। मान्छेले छाता ओढेको देखेर लास्ट टाइम धेरैजना झुक्किनु भयो के इक्जाममा। इक्जाममा फेरि हुने के हो भने सजिलोले झुक्काउने हो, फेरि गाह्रोले त झुक्काउन्न, गाह्रोलाई हामी कन्सन्ट्रेट भन्छ नि त, सजिलोलाई ओभर कन्फिडेन्स भन्छ। त्यही भएर ओभर कन्फिडेन्स पनि हामी गर्नु भएन। नालसिगा अत्ते हो कस्तो छ त? हुर्यो। हुर्यो भनेको के हो? बादल लाग्छ। नालसिगा अत्ते हो कस्तो छ? फारामी, फारामी फुरयो। ओके, आन। अब क्रिया वा विशेषण अगाडि आन लगाउँदा वाक्यको नेगेटिभ, शब्दको नेगेटिभ बनाउँछ। क्रियामा लाग्यो भने मन नलागेर नगरेको काम भन्ने बुझाउँछ, विशेषणको अगाडि लाग्यो भने त्यो चिज नभएको भन्ने बुझाउँछ है। क्रिया वा विशेषण अगाडि आन लगाउँदा शब्दलाई के बनाउँछ? नेगेटिभ बनाउँछ है। ल अब क्रिया अगाडि आन लाग्दा कुनै काम नचाहेर नगरेको भन्ने हुन्छ, नचाहेर नगरेको भन्ने बुझाउँछ हैन।
जस्तै छनुन ओनुल फाके, अब अगाडि लाउनु पर्यो क्रियाको अगाडि, आन खायो, म आज बाहिर जाँदिन, मतलब मलाई आज बाहिर जान मन छैन, मन नभएको कुरा, फाके आन खायो। छेगा छागाउन उम्सिगोल आन मगयो। छागाउन उम्सी भनेको के हो? चिसो खाना। छागाउन उम्सिगल आन मगयो। मैले छागाउन उम्सी भनेको चिसो खाना है, मैले चिसो खाना खाँदिनँ। ल यसरी यो क्रियाको अगाडि आयो भने त्यो कुनै पनि कुरा आफूले गर्न मन नभएर नगरेको भन्ने बुझाउँछ। अनि विशेषणसँग आउँदाखेरि त्यो चिज नभएको। ओनुल आन छुवायो, आन छुवायो, आज जाडो छैन। छनुन आन फाप्पायो, म बिजी छैन। फिगा आन वायो, पानी आएको। वङन खिबुनी आन छुवायो, वङको मुड चाहिँ राम्रो छैन। अब हाता क्रियापदमा चाहिँ हाताको ठिक अगाडि आउँछ, हाता र नाउनको बिचमा पर्छ भनेको। जस्तै अब हजुरलाई त थाहा नै छ, अब एउरी हातामा आन लगाउँदा के हुन्छ? हो, एउरी आन हे हो। यो तरिकाले हामीले एक लेभलको पढिसकेका छौँ नि त होइन? ठिक छ, भयो, अगाडि बढौँ। ल ओनुरुन इल आने, यी हादा इरादाको इल आनेदा, उन्दोङ आदाबाट उन्दोङ आनादा। नुनी वायो आनियो, नुनी आन वायो। अब यसलाई हेरेर, यो चित्र हेरेर भन्नुहोस् त के मौसम राम्रो छ? नाल्सिगा छुवायो, आनियो आन छुवायो, अथवा आनियो नाल्सिगा आन लगाएर बोल्दा आन छुवायो, आनियो नाल्सिगा आन छुवायो। त्यस्तै साथी हो फिगा वायो, के पानी परेको छ त हेर्नुहोस् त, आनियो फिगा आन वायो, होइन पानी परेको छैन। फारामी फुरयो, फारामी फुरयो, हावा चल्या छ, आनियो फारामी आन फुरयो। अहिले यहाँनिर हामीहरूलाई आन लगाएर वाक्य बनाउनु परेको छ, त्यही भएर हामीले चाहिँ आन लगाउँछौँ। अब पोजिटिभमा बनाएनौँ, नेगेटिभमा मात्रै बनायौँ। साथीहरू छुवायो, आनियो आन, आन छुवायो, आन छुवायो भनेको के भयो? जाडो छैन, आनियो आन छुवायो, आन छुवायो, हवायो, हवायो। गर्मी छ, गर्मी भयो, बेला त गर्नु पर्यो, नहुँदा पो केही हुन्न। त्यही त, कुनै दिन नभएछ भने यस्तो गरौँला। ओ यहाँ हेर त, तिमीले के गर्छौ, के खान्छौ, के पिउँछौ? यहाँ फाबुल मगयो हानियो, फाबुल आन मगयो, पाङुल मगयो भनेको छ। त्यसो भए म हजुरहरूलाई सोध्छु, खफिरुल मास्ययो हो, भेरी गुड, धेरै राम्रो भन्यौ, तर के भन्यौ बुझिन। खफिरुल मास्ययो, कफी पिउनुहुन्छ भन्दा आनियो खफिरुल आन मास्ययो, खफिरुल आन मास्ययो, छुसुरुल मास्ययो। ल यही तरिकाले हजुरले यसलाई भन्न सक्नुहुन्छ। छेगुल इल गयो, आनियो छेगोल आन इल गयो, सिनमुनुल इल गयो। 그럼 청소해요? 아니요, 청소 안 해요. 게임해요. 게임, 스포츠 게임. 일해요? 아니요, 일 안 해요. 쉬어요. 쉬다को फेरि के हुन्छ त? सुइअयो, सुइअयो होइन। के गर्छु म? आराम गर्छु। के गर्छौ भाइ? आराम गर्छौ। गर्यौ? ल गरौ गरौ, ठिक छ, आरामै गरौ। ल संवादमा जानुस्, संवाद गरौँ है। एबोसेयो हुइसी हानोइनुन 지금 날씨가 어때요? 아니요, 비가 안 와요. 오늘은 바람이 불어요. 별로 안 더워요. ल सुन है, यी दुईजनाले के गरेका छन्? फोना कुरा गरेका छन् हैन? गरे आइफोन एडिसन कडा छन्। कडा छ यसमा। एबोसेयो हेलो थुइसी हानोइनुन 지금 날씨가 어때요? हानोइमा अहिलेको मौसम कस्तो छ? 비가 많이 와요. पानी धेरै आएको छ। 서울에도 비가 와요. सौलमा पनि पानी आछ। आनियो 비가 안 와요. 그럼 많이 더워요? त्यसो भने धेरै गर्मी छ त? 오늘은 바람이 불어요. 별로 안 더워요. आज के छ? हावा चल्या छ, खासै गर्मी छैन। ल हेलो थुइसी, हानोइमा अहिले मौसम कस्तो छ रे? पानी धेरै आएको छ। सौलमा पनि पानी आएको छ र? अह, पानी आएको छैन। त्यसो भए गर्मी छ? आज हावा लाएर गर्मी छैन। त्यो हानोइ भन्ने जहाँ केटी बसेकी छन् त्यहाँको मौसम कस्तो छ? कस्तो छ रे? फिगा भयो, पानी परेको छ। सौलको मौसम कस्तो छ? ल युयोङहान फ्योहन, युयोङहान फ्योहन भनेको आवश्यक पर्ने युजफुल काम लाग्ने अभिव्यक्तहरू तपाईँलाई काम लाग्न सक्छ। पुगे छोकेन्ने हो अथवा छोकेसयो, त्यही राम्रो होला। हजुरलाई कसैले केही निर्णय सुनाइदियो र तपाईँलाई त्यो निर्णय मन पर्यो भने तपाईँले नि त्यसै गर्दा ठिक होला भन्नुहुन्छ नि। हो। छमसिमबुत्त मक्को इरालकायो, सबभन्दा पहिला दिउँसोको खाना खाएर काम गरौँ कि कुगे छोकेसयो, त्यो चाहिँ के होला? त्यो नै राम्रो होला। कुगे छोकेसयो, त्यही राम्रो होला। गर्यौँ। खास के छ भने कोरियामा कति ऋतु? 4 ऋतु। 4 ऋतुबाट स्पष्ट भएको अथवा वर्गीकृत गरिएको देश हो। हाम्रो यहाँ कति ऋतु छ? 6 ऋतु छ भने कोरियामा जम्मा 4 ऋतु छ र प्रत्येक ऋतुहरूको मौसम फरक छ र आफ्ना आफ्ना विशेषताहरू छन् हैन। हरेक मौसमका आफ्ना हरेक ऋतुका आफ्ना छुट्टै मौसमहरू छ, त्यो हामी पढ्नेछौँ। ध्यान दिएर सुन्ने है। हाङ्गुगुन कोरिया चाहिँ फोम, यरुम, खाउल, ख्यौल, सा खेजरी, तुर्यथान 4 ऋतुमा वर्गीकृत भएको नारायमनिदा देश हो। 4 ऋतु विभाजन गरिएको देश हो। नेपाल 6 ऋतुमा विभाजित गरिएको देश हो भने जस्तै। अब वसन्तयाम अब तेस्रो महिनादेखि लिएर पाँचौँ महिनासम्म हुन्छ, जहाँ के हुन्छ? तात्तुथाम्य न्यानो हुन्छ भने। फतखोत, यो फतखोत भनेको खास के हो भने चेरी बेल। कहानी सुन के हुन्छ भने अब जस्तै हाम्रो यो जाडो याममा कोरियामा सबै रुखहरू प्राय सल्लाहको बाहेक है, सल्लाहको सोनामु सल्लाहको बाहेक अन्य जति पनि रुखहरू सबै नाङ्गिन्छन्।
चैत मासामा हाम्रो पातहरू झर्छ नि, गाउँघरमा हुँदाखेरि पात टिप्न हिँडिन्थ्यो हैन, त्यस्तै पातहरू झर्छन्। अनि यो हाम्रो वैशाख लाए पछाडि पालुवा पला जस्तै वसन्तयाममा त्यो पालुवा पलाउनलाई फुल हरेक रुखमा फुल फुल्छ। त्यस्तो जुन फुलेको फुल हो, छुट्टै फुल चाहिँ होइन कि रुखका त्यो पालुवाहरू हुन्छ नि, त्यसलाई फत्कोत भन्ने गरिन्छ, चेरीबेल फुल भन्छ हामीले। अब वास्तवमा ओरिजिनल नाम पनि होइन चेरीबेल, त्यो अङ्ग्रेजी शब्द हो, पालुवाहरू हो क्या त्यो। पालुवा पलाउनलाई फुलहरू फुल्छ, सबै सेतै फुलिएको देखिन्छ, जुन पनि रुख फुलेकै देखिन्छ। त्यहाँ मान्छेहरू अब त्यतिखेर गयो सेल्फी सेल्फी हान्यो, कोरिया गएका दाजुभाइको देखा होला नि, त्यसलाई फत्कोत भन्ने, त्यसलाई के हुन्छ त। अनि अर्को यङ सान होङग्वा, यङसाङ होन भनेको के रहेछ त्यही हो, त्यही फुल, केही न केही फुल जस्तो रोडको छेउछेउमा सजाउन एकदम रङ्गी बिरङ्गी फुल्ने घन्टे फुल जस्तो होस् अथवा के के फुल जस्तो हो, जस्ता आरुमदाउन कोछी सुन्दर फुल, आरुमदाउन कोछी भनेको के त सुन्दर फुल मानी फिम्निदा। अब यति धेरै गर्दा तपाईँले यो यङसाङ होङको मिनिङ जानेरै बस्नु पर्दैन, दुईटा कुरा यहाँबाट बुझियो, एउटा यो तातो थादा हुने रहेछ, अर्को फुल धेरै फुल्दो रहेछ हो। मान्छेहरू फोम माझी मात्ता भनेको मनाउनु पनि हुन्छ, वसन्तयाम मनाउनलाई जस्तै कुनै चाडपर्वहरू बर्थडेहरू मनाउने हुन्छ नि, त्यसलाई मात्ता पनि भन्छ। वसन्तयाम मान्न अथवा वसन्तयाम कसरी मनाउने त भन्दा कोत खुग्याङदो खागो, फुलको अवलोकन गर्न जाने, फुलै फुलको संसार तिमीलाई भने जस्तै हुन्छ त्यतिखेर, फुलमा बस्ने, फोटो खिच्ने हैन, टिकटक बनाउने, आमामामा चटक हुन्छ। आरुमदाउन होम ख्यङ चिरुल छुल्किम निदा, एकदमै सुन्दर वसन्तयामको दृश्यमा के गर्छन् मान्छे? रमाउँछन्। भनेको फुलै फुलको बाहरको संसार रहेछ नि त यो वसन्तयाम त हैन। फुल धेरै फुल्ने, मौसम कस्तो हुने, न्यानो हुने, बस यति कुरा जान, धेरै सबै कण्ठ पार्नु सकिँदैन पनि, अहिले पारे भोलि बिर्सिन्छ। मौसम न्यानो, फुल फुल्ने वसन्तयाम, मान्छेहरू त्यही फुलको अवलोकन गर्न जाने। अब फुलको अवलोकन चैता हुन्छ, वैशाखमा हुन्छ, होममा हुन्छ। ल रह्यो कुरा गर्मीयाम। कोरिया यस्तो हो कि मौसमले ठगेको देश हो कि कोरिया। नेपालको जस्तै हावापानी हुन्थ्यो भने अझै कोरिया कहाँ पुग्थ्यो। त्यहाँ चाहिँ जाडोयाममा यति जाडो हुन्छ बाहिर निस्किन पाइँदैन, खोला जम्छ, खोला जम्छ। नेपालमा त्यस्तो कहीँ देखाएको छौ? यहाँ हाम्रो भेगमा छैन, अलिकति यहाँ डाँडा डाँडा हिउँ परेको हुन्छ, त्यही पनि हाम्रो दसैँ जस्तो हुन्छ। खोला जम्छ क्या। अब धारोको पानी झर्दा झर्दै बरफ बन्छ। अब कुनै केटाहरूले बाहिर गएर त्यस्तै पिठाइ गऱ्यो भने जम्यो, जमेन। यस जाडोमा त्यस्तो हुन्छ भने गर्मीमा 38 भन्दा ओभर जान्छ मानौ हो, 35 38 त्यस्तो भन्दा माथि जान्छ। अनि बाहिर निस्किन खासै काम, बाहिरको काम पनि खासै गर्न सकिन्न। यो गर्मीयाममा पनि त्यस्तै हो, अनि जाडोयाममा खासै कामै हुँदैन। अरू बचेको दुईटा सिजनमा के काम गर्ने, तर पनि धनी छ। गर्मीयाम 6 महिनादेखि लिएर 8औं महिना हैन अगस्तसम्म हुन्छ, एकदमै गर्मी हुन्छ र बढी गर्मी भए पछाडि के हुन्छ, पानी आउँछ। यहाँनिर एउटा कुरा सुन्नुहोस् है, तपाईँलाई 6-7 कक्षामा पढायो होला, पछि पनि चाहिन्छ, अहिले पनि बुझिराखौँ। हामीले के बुझेका छौँ भने गर्मी बढी भयो, गर्मी बढी भए पछाडि तल जमिनको पानी बाफ बनेर उड्छ उड्दैन? उड्छ। त्यो बाफ बनेर उड्दाखेरि केही कति बादलमा गएर ठोक्किन्छ, केही कति हावा सँगसँगै त्यो बाफ पनि मिसिन्छ। जुन त्यो हावासँग तलबाट उडेको बाफहरू मिसियो साथी, त्यसलाई सुप्दो भन्ने गरिन्छ। के भन्ने गरिन्छ? सुप्दो, आर्द्रता। के रहेछ कुरा सुन है, जति बढी गर्मी भयो नै, जति बढी गर्मी भयो त्यति खोलाको जमिनको पानी बाफ बनेर उड्ने हो। जति बाफ बनेर उड्यो त्यति हावामा मिसिन्छ र त्यो हावामा मिसिएको पानीको मात्रालाई के भन्छ? सुप्दो आर्द्रता भनिन्छ। ल त्यो हावा सँगसँगै पानीय मात्रा छ। अहिले यो हावामा पनि पानीय मात्रा छ। यदि पानीय मात्रा भएन, ल मानौ झ्याल ढोका बन्द गरौँ, एसी बन्द गरौँ, सबै बन्द गरिदिउँ, एकछिनपछि सबैलाई खाक्का खोक्न लाग्छ। खोक्या किन हो? पानीको मात्रा कम भएर, हावामा अक्सिजनमा पानीको मात्रा कम भएर। कुरा बुझ्नुहुन्छ?
अनि कोरियामा मान्छे सुत्या मान्छे सुत्या सुत्यै हुन्छ कहीँ कतै घटनाहरू तपाईँले थाहा पाएको छ कि नै? त्यो के हुन्छ भने चट्ट कामबाट फर्क्यो, एउटा जाबो त्यो 200 रुपियाँमा यत्रो बोतल आइहाल्छ, बजाइदियो, 3 लोक घुमिहालिन्छ। बल्ल बल्ल गयो बेडमा गयो सुत्यो, चिसो हुन्छ। अनि अब होस हुन्न के अरे बोइलरको ऊ बटर दियो, बोइलर भनेको तल तातो हुने, पानी तातो गर्ने होइन, जमिन तातो गर्ने, बोइलर तताइदियो अनि झ्याल ढोका ढ्याम डुम बन्द गर्यो, सुत्यो। अनि त्यहाँ के हुन्छ, केही समयसम्म त्यो बोइलरको जुन हिट हुन्छ त्यसले कोठाभित्रको त्यो हावाको पानी सोचिदिन्छ, अक्सिजनको त्यो पानी सोचिदिन्छ, बाहिरबाट केही फ्रेस आउन पाएन, झ्याल ढोका बन्द छ। अनि पछाडि ऊ त्यो अक्सिजनमा पानीको मात्रा कम भयो, अक्सिजन सकियो भने जस्तो भयो, अनि आफ्नो सास फेरिएछ, आफै लिएछ। 2-4 घन्टापछि मान्छे सहित। त्यही भएर हिटर चलाउँदा साइडमा पानी राख्ने गर्छन् बच्चालाई हिटर लगाउँदा, बुझिराखो, पछि गएर काम लाग्छ हो। अनि अब हिटर चलाउने हो भने थोरै झ्याल खोल्नुपर्छ हो। त्यो किन हो? हावामा पानीको मात्रा नयाँ हावा सर्कुलर गराउनलाई हो। अब सुप्दो कहिले बढी हुँदो रहेछ? गर्मीयाम बढे पछाडि सुप्दोयाम बढ्छ, यो कुरा सही हो, यसमा असास लाउनु पर्छ पछि गएर। गर्मीयाम बढे पनि सुप्दो बढ्दैन भने त्यो गलत हुन्छ, त्यसमा जिमान लाउनु पर्छ, पछि ग्रामेटिक हिसाबले यो सिकाउँछ, पछि हामी सिक्छौँ, यो पढ्नु नि पर्छ। अहिलेबाट जान थप्ता भए पछाडि त्यहाँ ओसिलोपन पनि हुने भयो कि भएन? मजाले मिल्यो। र अनि यो हामीले यसलाई ओसिलो किन भने थाहा छ? जस्तै घरमा खास के हुन्छ भने शीत पर्ने पनि भन्छन् कि कतिपयले। अब गर्मीयाममा मानौ हावामा पानीको मात्रा छ, अनि जब यो त्यही हावाले फेरि के छ, त्यही उसले हिटले, त्यही हिटले फेरि यो उसलाई सुप्दोलाई आफूतिरै तान्छ र जमिनमा खस्न दिन्न। जाडो याममा पनि त हावामा पानी हुन्छ नि, हुँदैन? तर जाडो याममा त्यस्तो घाम लाग्दैन जसले हावामा भएको पानीको मात्रा सोचोस्, घाम लाग्दैन। त्यही नसोच्ने भएको भएर त्यो हावाको पानी जमिनतिर झर्ने, जसलाई हामीले शीत भन्ने हो, जो जाडो याममा देखिन्छ, किनकि घाम नलाएर हो त्यतिखेर। घाम लाग्यो भने त उसले तान्थ्यो, अनि त्यो शीत जस्तो हुन्छ। जस्तै हाम्रो घर गाउँमा पनि कुनै कोठामा जहाँ घाम नै पर्दैन त्यहाँ हावा त पुग्न त कहीँ न कहीँबाट हावा त पुग्यो, तर त्यहाँ चाहिँ ढुसी लाग्छ, त्यो चिसोपनले हो, हावाले तान्न मिलेन नि, ओसिलोपनले हो। ल है, एउटा कुरा के बुझ भने गर्मी याममा गर्मी पनि बढी हुन्छ, सुप्दो पनि बढी हुन्छ, बुझ्यौ? यो कुरा जानिराख्ने, धेरै काम लाग्छ पछि। र अनि अब जसरी यो हावा त्यो बाफहरू उड्यो, केही त हावामा मिस्यो, केही गएर बादलमा ठोकियो, जति बढी ठोकिन्छ त्यति फेरि बर्खा हुने होइन? हामीले यही पढे होइन, जमिनको पानी बाफ बनेर उडेर बादलमा ठोकिए पछाडि फेरि बर्खा हुने होइन? भनेको गर्मी बढी, सुप्दो बढी, पानी बढी, यसरी बुझ्नु पऱ्यो क्या। जति गर्मी बढ्यो त्यति सुप्दो बढ्यो, त्यति नै बर्खायाम बढ्यो। असार साउन गर्मीयाम हो भाइ, त्यही असार साउनमा होइन बढी पानी आउने, गर्मीले गर्दा त्यो बाफ बनाएर उडाएको त्यो हो क्या चक्र। छाङमा भन्छ, छाङमा भनेको बर्खा। बर्खा सकियो भने सुरुको 10-15 दिन यस्तो बर्खा हुन्छ र बर्खा सकियो भने यति सबै विद्यार्थीको सिम्बल नम्बर हुने हो भने गुड आइडिया गुड। 30 डिग्रीभन्दा बढी गर्मी याम के अरे सरी पानी पर्ने याम सकिएपछि, पानी पर्ने याम सकिए पछाडि के हुन्छ? 30 डिग्रीभन्दा बढी अत्याधिक गर्मी सुरु हुन्छ, त्यसलाई भन्छ मुथवी। मुथवी भनेको अत्याधिक गर्मी बढी हुन्छ र मान्छेहरू यो गर्मी यामबाट बच्नलाई, जसलाई भन्छ फिस, फिस भनेको गर्मी छल्नु या त गर्मीबाट बच्नलाई तपाईँ मान्छेहरू चाहिँ के गर्छन्, सुन्दर सुन्दर समुद्री किनारामा र खेगोकतिर, खेगोक भनेको के रहेछ, खोल्सातिर। पैसा आउने अब बुसानतिर गए, पैसा नआउने खोल्सातिर गए, हो कि होइन? बिदामा जान्छ, गर्मी बिदा पाइन्छ कि कोरियामा, कामै गर्न नसक्ने हुन्छ, हालत खराब हुन्छ। रातिमा पनि यति धेरै गर्मी हुन्छ, त्यसलाई भन्छ एल्देया। एल्देया भनेको के हो? रातको गर्मी अथवा गर्मीयामको रात। अब गर्मीयामको रातमा सुत्नलाई पनि व्यवस्थापन गरिएको हुन्छ, कता? बाहिरै, बाहिरै व्यवस्था गर्। तराईका मान्छेहरू छतमा सुत्छन् है, हो त्यस्तै खोला खाल्सामा त्यो टेन्ट टाँगेर सुत, मजा हुन्छ। ल, गर्मीयामको विशेषता भनेको अत्याधिक गर्मी हुने, पानी पर्ने र अनि पछाडि सुक्दो कम हुने कि बढी हुने? बढी हुने र मान्छेहरू खोल्सा खाल्सातिर अथवा किनारातिर जाने। खाउल, अब खाउल भनेको विशेष गरेर यो यस्तो हो, ट्रेकिङको सिजन हो। पिकनिकको सिजन फोममा हो, फुलै फुलको पिकनिक गर्ने। ट्रेकिङको सिजन भनेको पहाडतिर जाने कि यो पहाडतिर त्यो जङ्गलहरूतिर गयो भने जङ्गल आनन्द कस्तो रमणीय देखिन्छ। ट्रेकिङको सिजन थानफुङ हो यो। अब खाउलमा माक्को सियोनादा, माक्को सियोनादा भनेको के हो त? मौसम सफा र सियोनादा दुइटै नेचुरल कुरा हो कि होइन? दुइटै नेचुरल कुरा, दुइटै नेचुरल कुरा पछि के लाउँछौ? गो। नाल्सिका य जिम्निदा भनेको मौसम जोडिन्छ। कस्तो मौसम जोडिन्छ? सफा र शीतल मौसम जोडिन्छ। भनेको त्यो हानुरी माग्ता भन्ने हुन्छ कि आकाश खुल्ला देखिन्छ, बादल सादल सबै छ्याङ्गै हटेर जान्छ, त्यही भएर खुल्ला हुन्छ। अनि सियोन हाता शीतल मौसम जोडिन्छ। ह्यङ ह्यङ सेकसेक उरो विभिन्न रङ्गी बिरङ्गीमा, पहिला चाहिँ अब तपाईँको रातो रातो पहेँलो पहेँलो होइन यस्ता उहरू। खोप्के, खोप्के भनेको के हो? सुन्दर तरिकाले मुल्थुन, मुल्थुन भनेको रङ्गिएको, सुन्दर तरिकाले रङ्गिएको के थानफुङ पतझड पातहरू, पातहरू रङ्गी बिरङ्गी पातहरू हेर्नको लागि मान्छेहरू पहाडतिर भ्रमण जाने, जुन कि ट्रेकिङ जाने मान्छेहरू बढी हुन्छन्। मौसम राम्रो भई स्कुल उन्दोङ, अब स्कुलमा त्यो उन्दोङ प्रतियोगिता के खेल प्रतियोगिता, अनि छुक्चे महोत्सवहरू, महोत्सव कहिले गर्छ? मङ्सिर पुसमा होइन? मङ्सिर पुसमा, सरी, छुक्चे पर्वहरू महोत्सवहरू, एक त स्कुलका खेल प्रतियोगिताहरू गर्ने, अर्को चाहिँ छुक्चे भनेको के हो त? महोत्सवहरू आदि महत्त्वपूर्ण कार्यक्रमहरू पनि बढी सञ्चालन गरिन्छ। छुक्चे भनेको महोत्सव पर्व। ल, खाउलमा के बुझ्नुभयो? पहिला मौसम कस्तो हुन्छ? माग्ता सियोनादा र ह्यङ सेक्सेगुरो खोप्के मुल्तन थानफुङ रङ्गी बिरङ्गीमा र सुन्दरता भएर रङ्गिएको के फुल आटा पात, थानफुङ फुल होइन के पातहरू हो के। बिचरा मर्नु अगाडि छटपटाए जस्तै ऊ पनि झर्नु अगाडि एकदम सुन्दर देखिन्छ। र रह्यो कुरा अर्को ख्यौल, के रह्यो? ख्यौल, एकदम जाडो याम ख्यौल वा डिसेम्बर फेब्रुअरीसम्म। यङहा भनेको जिरो भन्दा मुनि, अब जिरो भन्दा मुनि हुन्छ मान्छे। के अरे हामीले के बुझेका हुन्छौँ भने यदि टेम्परेचर जिरोमा आयो भने पानी बरफ बन्छ हो, पानी आइस बन्छ जिरोमा। तर कोरियामा त जिरो भन्दा पनि मुनि 19 डिग्रीसम्म जान्छ, -19। तपाईँले घरमा फ्रिज पनि त्यत्तिको चलाउँदैन हो, डिप फ्रिज पनि त्यत्तिको हुँदैन, त्यति चिसो हुन्छ। यङ्गा भनेको जिरो भन्दा मुनि, अनि पछाडि यङसाङ भनेको के हो? जिरो भन्दा माथि। यङ्गा सिप्तो काजी भनेको यसले भन्न खोजेको -10सम्म भनेको। नेरेखाल छङदोरो झर्ने जति मेउ छुपको अत्याधिक के हुन्छ? चिसो हुन्छ। र साथसाथै खाङमुरी अल्गिदो आम्निदा, खाङमुल भनेको नदीको पानी, अल्दा भनेको जम्नु, अल्दा भनेको के हो त? जम्नु। नोखिदा नोक्ता पग्लिनु पगाल्नु, अल्दा जम्नु। खोलाको पानी के हुन्छ? जम्छ। अनि मान्छेहरू त्यहीँ माथि स्केटिङहरू खेल्ने। अनि अझ कस्तो पनि हुन्छ भने त्यो खोलाको पानी जमिसकेपछि त्यहाँ केही केही ठाउँमा ड्रिलले पुवाल पार्छन्, ड्रिलले पुवाल पार्छन् र माछा मारेर बस्छन्, जसलाई भन्छ अरुम नाक्सी। अरुम नाक्सी, त्यो पुवाल बनाए सानो बल्छी मारेर। नोप्फोन छिदे भनेको अग्ला अग्ला ठाउँमा, हाइटी ठाउँमा नोप्फोन छिदे, छिदे भनेको के हो? क्षेत्रमा। नुनी मानी नेर्य हिउँ धेरै झरेर सुखिना स्केटबोर्डोदोङ खेउल स्पोर्ट्सरुल छोल्किनुन सारामदरी मान्सुमिदा। अब जहाँ बढी हिउँ झर्छ त्यहाँ चाहिँ स्की, स्केटबोर्ड आदि खेलका स्पोर्टहरूमा रमाउने मान्छेहरू धेरै हुन्छन्। भनेको हेर त, जतिसुकै जाडो भए पनि बाहिर निस्किन त छोड्दा रहन्छन्। त्यहाँ पनि छ क्या आइडिया, मान्छेहरूले खुट्टामा, छातीमा, साइड साइडमा, त पछाडि जहाँसुकै शरीरका भिन्न भिन्न ठाउँमा हट ब्यागहरू राख्छन् बाहिर निस्किने भने। ज्याकेट त्यस्तै हट ब्यागहरू राख्छन्, भित्र हिट हुन्छ अनि बाहिर खेल्न क्यार्न कुद्न त निस्किन्छन् होइन। त्यो यस्तो हो कि यस्तो होइन कि फेरि बढी जाडो भए पनि घरभित्रै बस्ने भन्ने होइन, बाहिर निस्किने विकल्पहरू छन्।
बाहिर अब मान्छेहरू स्पोर्ट खेल्न पनि जाने गर्छन्, बढी काम गर्न जाने भन्दा पनि स्पोर्ट खेल्न जान्छन्। सामिरुन छुपको यतिखेर के हुन्छ भने सुरु सुरुमा साथीहरू 3 दिन जति अत्याधिक जाडो हुन्छ, 4 दिन जति न्यानो न्यानो हुन्छ हो। 3 दिन जति जाडो, 4 दिन जति न्यानो हुन्छ, जसलाई भनिन्छ सामहान साओन। यनसाङी, यनसाङ भनेको त्यो अवस्था भन्नु भने त्यो जुन यो चेन्ज हुने अवस्था हुन्छ नि, मौसम परिवर्तन हुने अवस्था, त्यस्तो नाथा नागिदो हाम्निदा देखा पर्ने पनि गर्छन् है। यो पुस लाग्ने बित्तिकै भाइहरू, मङ्सिर पुस लाग्ने बित्तिकै ठ्याक्कै जाडो भइहाल्दैन के, केही दिन जाडो हुन्छ, केही दिन न्यानो हुन्छ, त्यसलाई भन्छ सामान साउन। र अर्को कुरा, खेउलमा अत्याधिक जाडो भएर मान्छे घरभित्रै बस्छन् भन्ने होइन है, क्यार निस्किन्छन्? 한국 사람들은 अब सुन है, कोरियन मान्छेहरू नमु थौन यरुमिना अत्याधिक गर्मी र अत्याधिक बढी जाडो खेउल, यी भन्दा धेरै गर्मी हुने यरुम र बढी जाडो हुने खेउल भन्दा पनि शीतल र दृश्य राम्रो हुने वसन्तयाम र खाउल शरदलाई मन पराउँछन्। जाडो र अब तपाईँको गर्मी भन्दा पनि फोम र खाउल बढी मन पराउँछन्। तर आजभोलि यो जुमुन आजभोलि चाहिँ इसाङ खिवन, इसाङ भनेको अनौठो, अचम्म लाग्दो, इसाङ भनेको एउटा भन्दा बढी अर्को अनौठो लाग्नु, तुम इसाङै हो, अलि अनौठो लाग्यो। खिवनुरो भनेको तापक्रमले वसन्त र खाउल पनि चालबाजिनगत काठागो भनेको यो वसन्तयाम र खाउल चाहिँ अलिक छोटो भयो भन्ने मान्छेहरूको कुराकानी छ। खास मान्छेहरूले के मन पराए त भन्दा गर्मी याम र जाडो याम भन्दा पनि त्यो फुल फुल्ने वसन्तयाम, मौसम शीतल हुने खाउललाई बढी मन पराए। तर आजभोलिको यो अनौठो लाग्दो टेम्परेचरले गर्दा यो फोम र खाउल अलिक छोटो भएको हो कि भन्ने शङ्का गर्न थाले, मान्छेहरूले कुरा गर्न थाले। हजुरहरूले यो 1 2 3 4 चारवटा अप्सन हेरेर एकचोटि मलाई एन्सर भनिदिनुहोस् त। ल, एकले के भन्यो पहिला यहाँ एकमा हेर्नुहोस् त। वसन्तमा मान्छेहरू चाहिँ थानफुङ्गुल फोगी हो, त्यो रुखहरूले पातलाई रङ्गीचङ्गी बनाएको त्यो हेर्न पहाडमा भ्रमण जान्छन्। वसन्तमा हो, कहिले हो? खाउल। यरुमेनुन एल्देयारो गर्मीयाममा गर्मी रातको लागि त्यसको लागि छामुल सल्छिनुन खेङ्गुगाई सुमिदा सुत्ने व्यवस्था गरिएको हुन्छ हो। गर्मीयाममा गर्मी रातमा सुत्ने व्यवस्था पनि कतै गरिएको हुन्छ हो। खाउरेनुन सुखीना सुखीथु बोदुरुल छुल्किनुन सारामी मानसुमिदा खाउलमा हो कि खेउलमा हो यस्तो स्पोर्ट खेल्ने? खेउरुन तात्तुथाय, खेउल चाहिँ न्यानो भई मान्छेहरू हेबेनुरो समुद्री किनारातिर बिदामा जान्छन्। कहिले जान्छन् समुद्री किनारामा? यरुममा जान्छन्, यरुममा हो। हो, यसरी बुझ्नु पर्यो नि। ल, हाङ्गुगुन कोरिया चाहिँ सा खेजरी तुर्य थाके नाथानेमिदा कोरिया चाहिँ चार ऋतुमा वर्गीकृत गरिएको देखा पर्छ। प्रष्ट पारिएको भन्ने पनि हुन्छ, तुर्यता प्रस्ट्याइएको, विभाजन गरिएको भन्ने हुन्छ। वसन्तयाममा न्यानो मौसम र फुल फुल्ने सुन्दरतामा रमाउन सकिन्छ। गर्मीयाममा गर्मी हुने र ओसिलो पनि हुन्छ, सुफादा सुक्दो बढी हुन्छ भनेको। फिगा छाजु नेरिमिदा पानी प्राय आउँछ। खाउरुन सियोनागो मालगुन नाल्सिवा थानफुङरो युमेङाम्निदा खाउल चाहिँ शीतल र मौसम सफा मौसम र पतझड सिजनले गर्दा प्रसिद्ध छ। खेउल जाडो एकदम चिसो मौसम, हिउँ झर्ने ऋतुको रूपमा सिखी र सल्मे, त्यो स्केचबोर्ड भनेको सल्मे हो, जस्ता खेउल स्पोर्टहरूमा रमाउन पनि सकिन्छ भन्ने कुरा यो चारवटाको आफ्नो आफ्नो विशेषता भनियो। ओके, ल अब यहाँ क्वेसन एन्सरमा जाउँ। ठाउँ थानावा ख्वाङ्गेनन गसुन मुह सिम्निका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? यरुम, खेजल, एहेङ, छाङ्सो, मेङजल के होला? Good good good. अब 2 नम्बरको भनेको मिचुलछिन हो। मिचुलछिन भनेको तपाईँको त्यहाँ अन्डरलाइन गरिएको शब्दहरू शुद्ध छ कि छैन हेर्ने हो। छिप काजी खरस घरसम्म हिँडेर 20 मिनट थुरयो। यो समय लाग्नुलाई भन्छ खल्लिदा, खल्लिदा, खल्लियो भन्नुपर्छ हो। थुल्दा हुन्न। थुल्दा भनेको चाहिँ विशेष गरेर यो थुल्दा कहाँ लाग्छ भने विशेष भाडा लाग्छ, यो गुम भाडा, भाडा लाग्दा ट्याक्सी भाडा मानि थुरयो, बस भाडा, ट्याक्सी भाडा हैन, यस्तोलाई लाग्नु भनिन्छ थुल्दा। थुल्दा भनेको लाग्नु हो तर भाडा लाग्नु हो। माउमे थुरयो मन पर्नु है। अब यो गुम छिम लगेज सामानहरू थुल्दा, थुल्दा भनेको उठाउनु पनि हुन्छ है। र मामुम मन, माउमे थुल्दा मन पर्नु। अब यो गुमी थुल्दा भाडा लाग्नु, छिमुल थुल्दा लगेज उठाउनु सामान उठाउनु, माउमे थुल्दा मन पर्नु। ओके, यो भएन, खल्लिदाको खल्ले हुनुपर्छ। थोइगुन सिगाने छागा मानी खल्ले, गाडी धेरै लाग्ने भन्ने हुन्न, गाडी धेरै माखिँदा हुन्छ। यो अशुद्ध भयो, शब्द अशुद्ध भयो। सेङ्गिरे छिङ्गुदुरुल छिबुरो खन्न खासयो। अब जन्मदिनमा साथीहरू घरतिर पार गरी गए, वासयो भन्नुपर्छ। आछिमे फिगा वान्नन्दे छिगुम खुच्यासयो। बिहान पानी परेको थियो तर अहिले बिदो भयो। के हुनु पर्यो यसमा? सही हुनु पर्यो। सही उत्तर 4 लगायो। ओके। किम्ची चिगेगा नमु डट डट छोसिमेस छनछनी 드세요। किम्ची चिगे के छ? एकदमै कस्तो छ? भक्सुमिदा थोरै छ, पिसाम्निदा महँगो छ, मासी सुमिदा मिठो छ, तुगप सुमिदा तातो छ। तुगप त तातो हुनु। अब यहाँनिर किम्ची चिगे धेरै थोरै छ, महँगो छ, मिठो छ, सबै भन्न मिल्छ, तर हामीलाई यहाँ पछाडिको कुराले क्लु दिन्छ। के भन्यो? छोसिमेस छनछनी दुस्यो, होसियार भएर बिस्तारै खाऊ। अब कस्तो कन्डिसनमा बिस्तारै खाने? तातो भएको कन्डिसनमा। अब महँगो भएर बिस्तारै खाऊ भन्नु भएन, मिठो भएर बिस्तारै खाऊ पनि भन्दैन, झ्याम्म खाइहाल्छ। थोरै भएर बिस्तारै खाऊ मिल्दैन क्या त्यो। अर्को हेरौँ, एन्सर के भन्नुभयो? छे खयाङन मेरो गाउँ चाहिँ डट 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 डट। छनोन हाङ्गुगे वास छौम खेउरुल खेङ्गम सुमिदा। म चाहिँ कोरियामा आएर पहिलोचोटि खेउल, खेउल भनेको कस्तो याम हो? भनेको मैले यहाँ आएर पहिलोचोटि चिसो अनुभव गरेँ भनेको मेरो गाउँ के हुनु पर्यो? सधैँ न्यानो हुनु पर्यो नि त। त्यसको लागि त फर्स्ट टाइम यसले ऊ चिसो अनुभव गर्दैछ। नमु छुवस कामचाक नोल्ला सुमिदा। यो कामचाक नोल्लादा भनेको के चाहिँ 3 छक पर्नु हो, छक्क परे भनेको 3 छक पर्नु, कामचाक नोल्लादा 3 छक पर्नु। कोरियामा आएर एकदम चिसो देखेको त म छक्क परेँ भनेको। भनेपछि यसको गाउँमा के होला? हावा धेरै चल्छ भन्ने के, पानी धेरै पर्छ भन्ने के, मौसम जहिले पनि न्यानो हुन्छ भन्ने हो। यो पक्कै फिलिपिनबाट आएको मान्छे हुनुपर्छ। होइन, फिलिपिनमा जहिले पनि औसत टेम्परेचर कम भनेको 20 डिग्री हो। जाडो याममा पनि समुद्रमा नुहाउन मिल्छ रे। पहिलाको किताब 31 च्याप्टरले भनेको है। फेरि म भन्छ फिलिपिन गएको छु र होइन। अब यो फिलिपिनको औसत टेम्परेचर 20 डिग्री भएर जाडो खेउलमा पनि फादाए खास सुएङ हाल्सु सुमिदा भन्ने छ क्या। ओके, पहिला किताब त पुरै कण्ठ, कहाँ के छ कहाँ कस्तो शब्द छङ्गो मैले नहेरिकन पढाउन सक्थेँ, त्यस्तो कण्ठ बनाएको थिएँ मेहनत गरेर। अब फेरि यता यस्तै हुन्छ कि अब फेरि चेन्ज हुन्छ, फेरि बल्ल बल्ल गरेर यसलाई कण्ठ पारिन्छ, फेरि चेन्ज हुन्छ। त्यहाँको त म कुन च्याप्टरमा के ग्रामर पढाउने हो, कहाँ के औही लेखाउने हो, कहाँ के छङ्गो के भन्ने सबै याद थियो। 1 देखि 60 सम्म। पहिलाको 2013मा कण्ठ पारेँ, 16मा चेन्ज गरिदियो।
16को कण्ठ पारे 19 गएर चेन्ज गरिदियो, त्यसलाई पनि चेन्ज कण्ठ पारेको थिएँ, यो अहिले आएर चेन्ज गर्यो। त्यही भएर अब कण्ठ पार्दिनँ, आफै याद हुन्छ। खोइ हेरौँ अझै निकाल्न सक्छु। ल भने कोरियन भाषाका तिमीहरूले त अहिले सुरुवात गर्दै म चारवटा किताब कण्ठ पारेको छु, ए तिनवटा किताब, अब यो चौथो किताब भयो। ल कोरिया चाहिँ कतिवटा ऋतु? चारवटा ऋतु प्रस्ट्याइएको अथवा विभाजन गरिएको देश हो। तात्तेतान फोमी थोइम्यन न्यानो बसन्त्याम भयो भने सारामदुरुन कोत खुग्यङ्गल खाम्निदा, मान्छेहरू के गर्छन्? फुलको अवलोकन गर्न जान्छन्। यरुमेनुन थपको फिगा मानी होम्यन, अब गर्मीयाममा चाहिँ अत्याधिक गर्मी र पानी धेरै आउँछ भने छाङमागा किन्नाम्यन बर्खायाम सकिएपछि मुथ, पहिला सुरु सुरुमा बर्खा हुन्छ, बर्खा टोटली सकिए पछाडि अनि अत्याधिक गर्मी हुन्छ, गर्मी सुरु हुन्छ। हाउरुन अब मान्छेले नि यहाँ भन्छ नि पानी परेपछि ल अब गर्मी हुन्छ है भन्ने सोच्छन् क्या। हाउरुन नाल्सीगा छोवास छुक्चे दुङ्गुवा खात्तुन हेङसागा मानिएलिमिदा, खाउलमा चाहिँ मान्छेहरूले मौसम राम्रो भएर पर्व जस्ता कार्यक्रमहरू धेरै चलाउँछन्, धेरै खोल्छन्। खेउरुन मेउ छुक्चीमान, खेउलमा चाहिँ अत्याधिक चिसो भए तापनि सुखी आदि स्केटिङ जस्ता खेउल स्पोर्टहरू रमाउने मान्छेहरू धेरै हुन्छन्। भनेको खेउलमा चिसो भए पनि मान्छेहरू खेल्न त जान्छन्। एन्सर भन्नु त के होला? एक नम्बरले के भन्यो? हाङ्गुगुन खेजरे फेन्गुवागा तुरत हाजी आन्सुमिदा, भनेको कोरियामा ऋतुको परिवर्तनलाई विभाजन गरिएको छैन, मतलब स्पष्ट दिएको छैन, प्रश्न आएको छ, परिवर्तनको प्रश्न छ भनेको ऋतुहरू भिन्न भिन्न छन् छन् छन्, तर यसले छैनन् भन्यो। छुक्चेनुन नाल्सीगा छोन खाउरे मानी एलिमिदा, छुक्चे चाहिँ खाउलमा गर्ने हो, कहिले हो गर्ने? खाउलमा हो, मिल्यो। मु थवैगा किन्नामेन, अत्याधिक गर्मी बढ्यो, ए सरी सकियो भने पानी आउँछ कि पानी सकेर गर्मी हुन्छ? खेउरेनु नमो छुवस सारामदुरी मान्छेहरू यावी फलदङ्गल बाहिरी गतिविधि गर्दैनन्, गर्छन् कि गर्दैनन्? खेल्न गए त। सही उत्तर 2। यावी हल्दङ भनेको बाह्य गतिविधि, बाहिरी गतिविधि।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요.
मौसम धेरै गर्मी रहेछ नि त।
우리 바다에 갈까요?
हामी समुद्रमा जाउँ कि?
좋아요. 바다에 가서 수영해요.
कति भयो? फादाई खाजा सुएङै हो। ल दुई मान्छेले के को विषयमा कुरा गरेका छन्? उइची लोकेसन, छुमुन अर्डर, नाल्सी मौसम, योइल बार।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
पानी लगातार आयो नि।
일기예보에서
इल्गी एबो, इल्गी एबो भनेको मौसम विभाग है। इल्गी एबो भनेको के हो त? यो इल्गी एबो भनेको मौसम विभाग। कोरियामा चाहिँ यो मौसम विभाग यस्तो हुन्छ। यहाँ नेपालमा मौसम विभागले ल आज उत्तरी भेगमा पानी पर्ने सम्भावना छ, सम्भावना भन्छ, तर कोरियामा चाहिँ एकुरेट भन्छ। आज 3 बजेर 5 मिनट जाँदा 15 डिग्री पानी पर्छ भनेपछि पर्छै पर्छ। यदि भएन भने भोलिबाट यो खारिज भयो, केस लाउँछ कि। ट्रेन 1 मिनट ढिलो गर्दा त केस हालिदिन्छन् उहाँ। नेपाल त छोड न, तिमी नेपालमा सबै कुरा भयो, हामी किन जान्थ्यौँ भने कोरिया? यहाँ त सम्भावना छ भन्छ, तर
밤까지 비가 올 거라고 했어요.
रातिसम्म इल्गी एबोले चाहिँ रातिसम्म पानी पर्छ भनेर भनेको छ। भनेको यसमा के को कुरा गर्यो? मौसमको कुरा। नेपालमा त भूकम्प गएपछि बल्ल नोटिस देखिन्छ।
ने कफीगा मासिसयो, कफी मिठो छ। ने कफी를 정말 좋아해요। Coffee साँच्चीकै मन पराउँछु। 아니요, 커피가 너무 많아요। होइन, कफी एकदमै धेरै छ। 아니요, 커피가 별로 뜨겁지 않아요। होइन, कफी खासै तातो छैन।
고르십시오. 3번.
커피가 많이 뜨거워요?
커피가 많이 뜨거워요। कफी धेरै तातो छ। 아니요, 커피가 별로 뜨겁지 않아요। 뜨겁지 않아요 भनेको के हो? 별로 भनेको खासै। 싸게 샀어요। 싸게 샀어요। सस्तोमा किने। 조금 전에 샀어요। केही अगाडि किने। 비가 와서 샀어요। पानी परेर किने। र 편의점에서 샀어요। 편의점बाट किने।
4. 아니요.
खै चारको सुनौ।
우산을 언제 샀어요?
छाता कहिले किन्नुभयो? 조금 전에 샀어요। केही समय अगाडि किने। 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। यहाँ पनि सुन्नुहोस् र मिल्ने कुरा छान्नुहोस्। यो तपाईँ आफैले छान्ने, म छान्दिनँ, मलाई आउँदैन। पहिला सुनेको,
1, 2,
पहिला सुन,
가장 알맞은 것을 고르십시오.
आफैले पत्ता लगाऊ।
한국의 봄은 어때요?
1.
कोरियाको मौसम ए वसन्तयाम कस्तो छ?
지금은 봄이에요. 2.
कोरियाको वसन्तयाम कस्तो छ?
저는 가을을 좋아해요.
कहाँ गयो?
3.
तातो तागो कोची मानि फ्यायो हो।
3월부터 5월까지예요.
हजुरले अब भोलि के बार?
4.
बिहिबार?
따뜻하고 꽃이 많이 펴요.
ए अब त बिहिबार भन्ने शब्द त युजै नगरौँ। के अरे, के गर्नु पर्यो भने योभन्दा अगाडिको किताबको 9 च्याप्टर याद गर है, भनेन नभन, 9 च्याप्टर र यसको 8 च्याप्टर दुईटाका मिनिङ पढेर आउने। योभन्दा अगाडिको 9 एकदम मोस्ट इम्पोर्टेन्ट यसको छङ्बो जुन यो ऊ छ, यो नोप्फीमाल र फानमाल छ नि, एकदमै बढी प्रश्नमा आउँछ र यसलाई बटारी बटारी 4-5 तरिकाले बटारेर क्वेसन आउँछ। यसलाई टाइम लाग्छ छङ्बोलाई 8 च्याप्टरको। यसलाई यदि मिनिङ जानेनौ भने सोच तिमी इक्जाममा पनि केही गर्न सक्दैनौ, यसको यो क्वेसन बिग्रिन सक्छ। त्यही भएर पहिलाको किताबको 9 च्याप्टर, अहिलेको किताब।